यसपाली_को_दशैं_मा यो चारवटा राशिको भाग्य खुल्दैछ। घट स्थापनाको दिनबाट यो चारवटा राशिको धनको वर्षा हुने योग, भाग्य खुल्ने योग र सम्पूर्ण नबनेका कामहरू बन्ने योग आउँदैछ। दुर्गा माताको असीम कृपा प्रसाद पाउँदैछन् यो चारवटा राशिले। हुन त दुर्गा माताको सबै राशिहरूमा आशीर्वाद त छ, तर चाहिँ यो चारवटा राशिमा विशेष रूपमा आशीर्वाद छ। यो चारवटा राशिले विशेष कृपा प्रसाद दुर्गा माताको प्राप्त गर्दैछन्। अहिलेसम्म नबनेका रुकिराखेको कामहरू बन्न स्टार्ट हुन्छ। कोही पनि काम ढिलो भइराखेको थियो या भइराखेको थिएन, समस्या आइराखेको थियो, कहिले के कहिले के भइराखेको थियो भने अब बन्न स्टार्ट हुन्छ। फँसेका धनहरू उठेकै थिएनन् भने धन पनि उठ्न सक्छ। विदेशको काम बनिराखेको थिएन, अफर लेटर आयो तर भिजा आएको थिएन भने यस्ता व्यक्तिहरूको यो चारवटा राशि हुने व्यक्तिहरूको वैदेशिक यात्राको लागि पनि एकदमै शुभ हुनेवाला छ। भिजै प्राप्त भइराखेको थिएन, पैसाहरू लगानीहरू लगाइसक्नु भएको छ, हजुरको लगानी डुब्न लागे जस्तो छ भने पनि त्यो लगानीहरू उठ्न जान्छ। व्यापारमा एकदम नोक्सानी भएको थियो, हानि भएको थियो, व्यवसायबाट लाभै भइराखेको थिएन भने पनि लाभ हुन जान्छ। व्यवसायमा या कतै लगानी लगाउनु भयो डुबिसकेको थियो भने पनि त्यो उठ्न जान्छ, लाभ हुन जान्छ व्यवसायमा। जमिन सम्बन्धित काम गर्नुहुन्थ्यो, जग्गा जमिन सम्बन्धित बेचाउने कार्यहरू गर्नुहुन्थ्यो भने पनि यस्तो व्यक्तिहरूलाई पनि एकदमै लाभ हुनेवाला छ। विवाह भइराखेको थिएन, ढिलो भइराखेको छ या विवाह भइसक्यो, विवाह सम्बन्ध राम्रो छैन भने पनि सम्बन्ध राम्रो हुने सम्भावना पूर्ण रूपमा छ। विवाह भइराखेको थिएन भने पनि विवाह हुने चान्स अब चाहिँ यो चारवटा राशिको हुनेवाला छ। या केही समस्याहरू थियो लभ लाइफमा भने पनि त्यो समस्याहरू पनि समाधान हुँदैछन्। कोही पनि सोचेका कामहरू हुँदा हुँदा रोकिराखेको थियो, सबै समस्या हजुरमाथि मात्रै आए जस्तो लागिरहेको थियो भने अब चाहिँ तपाईँको सबै कामहरू बिग्रेका रुकेका सबै कामहरू बन्न जाँदैछन्। चिन्ता तनाव थियो भने अब चिन्ता तनावबाट मुक्त हुँदैछन् यस्ता चारवटा राशिहरू। रोग थियो, रोग शरीरमा रोगै रोग छ भने रोग निको हुने बेला अब आउँदैछ। घरमा ऋणै ऋण, चारोतर्फबाट ऋणै ऋण थियो भने त्यो ऋणबाट पनि मुक्त हुन सक्नुहुन्छ दुर्गा माताको कृपा प्रसादले। शत्रु शत्रु थियो, सबैले तपाईँलाई चाहिँ शत्रु मान्थे या तपाईँको माथि सबैको व्यवहार शत्रुतावाला थियो अनि त्यो शत्रुहरू पनि नष्ट भएर जान्छन् यस्ता चारवटा राशिहरूको। अब एकदम भाग्य बलियो हुँदैछ यो चारवटा राशिहरूको। कुन कुन राशि हुन् त त्यो चारवटा भन्दाखेरि तुला राशि, वृष राशि, वृश्चिक राशि र धनु राशि। यो चारवटा राशि हुने व्यक्तिहरूको जीवन चाहिँ अब बदल्न स्टार्ट हुँदैछ, सुरुवात हुँदैछ। दुर्गा माताको कृपा प्रसाद पाउँदैछन् यो चारवटा राशिले। त्यही भएर दुर्गा मातालाई विशेष रूपमा पूजा अर्चना गर्न नभुल्नुहोला। नौ देवीलाई नौ दुर्गामा प्रत्येक दिन आरती पूजा गर्नुहोला। हजुरले अझै कृपा आशीर्वाद प्राप्त गर्नुहुनेछ। देवीलाई लगाउने भोग लगाउनुहोला, देवीलाई आरती गर्नुहोला, पूजा गर्नुहोला, मनसित दिलबाट आशीर्वाद माग्नुहोला। यो चारवटा राशिले देवीलाई राम्ररी पूजा गर्छ भने देवीको आशीर्वाद कृपा झ्याप्प नजर यो चारवटा राशिमा गइहाल्छ र आशीर्वाद प्राप्त गर्छन् यो चारवटा राशिहरू हुने व्यक्तिहरूले। यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।